स्वागत छ दर्शकवृन्द हिमालय टिभीको कार्यक्रम इकोनोमिक वेभ्समा। दर्शकवृन्द, इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाज, सोसियो इकोनोमिक पोलिटिकल इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी मुद्दा उठान गर्ने मात्र होइन, त्यसको समस्याको समाधान पनि खोज्ने प्रयास गर्दछौँ। आजभोलि चुनावको चर्चा चलेको छ, इलेक्सन फिभर सुरु भइसकेको छ। इलेक्सनको एउटा ब्युटी चाहिँ के हो भने यसले इकोनोमिक मोमेन्टम बिस्तारै बढाउँदै लिएर जान्छ र एउटा हाइटमा पुर्याइदिन्छ। बजारमा पैसा अब बिस्तारै बग्न थाल्दछन्। होटल, चिया पसलदेखि लिएर transportation, even the credit demand पनि बढ्ने सम्भावना हुन्छ। त्यसै हुनाले आजको कार्यक्रममा ब्याङ्किङ सम्बन्धी चर्चा गर्न लागिरहेछौँ र कार्यक्रममा आज यो ब्याङ्किङ इन्डस्ट्री नेपालको कस्तो गइरहेको छ, अब यो इकोनोमिक सर्भाइभल कस्तो होला भनेर आज चर्चा गर्नलाई हामीले एज अ गेस्ट बोलाएको छौँ एनआइसी एसिया ब्याङ्कका सिइओ सुजित शाक्य सरलाई। नमस्कार सर, स्वागत छ।
नमस्कार, thank you very much.
Election आश जागेको छ?
मोस्ट डेफिनेटली आश जागेको छ। एज इन एनी इलेक्सन्स हजुरको फर्मल इन्फर्मल स्पेन्डिङ अलिअलि बढ्छ नै। लास्ट एक दुई वर्षमा हामीले फेस गरिरहेको भनेको चाहिँ यो सर्कुलर इकोनोमीमा यो डिमान्ड कम भयो भन्ने कुराहरू जुन आइरहेको छ र हामी ब्याङ्किङ इन्डस्ट्रीले फेस पनि गरिरहेका छौँ। 900 बिलियन प्लसको लेन्डेबल सरप्लस लिएर हामी बसिरहेका छौँ होइन, र कतिपय केसेसहरूमा चाहिँ डिलिङ्क्वेन्सी बढेर, ओभरड्युजहरू बढेर विभिन्न ग्राहकहरूले तिर्न नसकेको अवस्था पनि हामीले देखिरहेका अवस्था छौँ। अब यो एज अ ब्याङ्कर हामी इन्डस्ट्रीले पब्लिकको यत्रो डिपोजिटहरू ह्यान्डल गरिराख्दाखेरि कठिनाइहरू जे जस्तो सुकै भए तापनि हामी जहिले पनि अप्टिमिस्टिक हुन्छौँ।
यस,
सो यो इलेक्सनको माहौलले तत्कालै हुने स्पेन्डिङमा मात्रै होइन कि त्यसपछिको चाहिँ जुन समीकरण बन्छ र स्टेबल गभर्मेन्टको चाहिँ एक्सपेक्टेसन छ, त्यसबाट हामी एकदमै एक्साइटेड छौँ।
डेफिनेटली एउटा जुन किसिमको लहर देखिया छ अहिले यो पछिल्लो केही समय यता उत्साहजनक मान्नुपर्छ र सबैलाई आश पनि त्यही छ कि चुनावपछि चाहिँ एउटा देशले फड्को मार्ला भन्ने आश छ। सर, अब कार्यक्रमको लागि फर्मल्ली अब तपाईँसँग म चर्चा अगाडि बढाउन चाहन्छु। तपाईँलाई पहिलो प्रश्न सर, तपाईँ नेपालको नम्बर 1 ब्याङ्क नोबेल ब्याङ्क, त्यो पनि टप मोस्ट म्यानेजमेन्ट, त्यहाँबाट तपाईँ अचानक वान फाइन मर्निङ समाचार आउँछ कि एनआइसी एसिया जुन अहिले अलमोस्ट 20 नम्बरमा काउन्ट हुन्छ ब्याङ्कको, त्यहाँ एज अ सिइओ आउनुभयो। मान्छेले बुझ्न सकेन क्या, किनभने मान्छे त माथि जान्छ नि, तपाईँ किन ओह्रालो लाग्नु?
यसलाई म ओह्रालो लागेको पक्कै पनि मान्दिनँ। मैले मेरो करियरमा हरेक मुभमेन्टमा नयाँ च्यालेन्ज लिएर चाहिँ अगाडि बढेको छु। 2020मा जब म नोबेल ब्याङ्क आएँ, नोबेल ब्याङ्क आफै पनि एक किसिमको एउटा प्यानिकमा थियो। उसको नम्बर वानको ताज लुज भइरहेको थियो, अदर कम्पिटिटर्सहरू अगाडि आइसकेको अवस्था थियो। त्यो अवस्थामा मैले जोइन गरेर नोबेल ब्याङ्कमा जुन कन्ट्रिब्युसन गरेँ, आज त्यसैको बावजुद चाहिँ नोबेल एउटा फर्म स्ट्यान्डिङमा छ। ऊ कर्पोरेट ब्याङ्किङ मात्रै गर्थ्यो, रिटेल ब्याङ्किङ गर्दैन थियो। त्यहाँ गएर मैले ग्रानुलर ब्याङ्किङको कन्सेप्ट ल्याएँ, अग्रेसिभ ड्राइभको कन्सेप्टहरू ल्याएँ। अग्रेसिभ भन्दाखेरि पनि कन्ट्रोल अग्रेसन भन्छु म, होइन। त्यो एङ्गलबाट हेर्दाखेरि जुन किसिमको डेलिभरी त्यहाँ भयो, त्यसको लर्निङबाट आजको दिनमा चाहिँ एनआइसी एसियामा म मुभ हुँदाखेरि अवश्य पनि एक कठिन मोडमा छ एनआइसी एसिया। तर म चाहिँ यसलाई के मान्छु भने एनआइसी एसिया मात्रै होइन, अहिले लास्ट 2-3 वर्षको चाहिँ इकोनोमिक कन्डिसनले गर्दाखेरि धेरै ब्याङ्कहरू अहिले अलिकति कठिन मोडमै छन्। कतिपयको लेभल अलि बढी होला, कतिपयको अलिक कम होला। अर्को म के पनि भन्न चाहन्छु भने ब्याङ्क अफ एसियामा 2007मा मैले जोइन गरेको र 2007देखि चाहिँ ब्याङ्क अफ एसिया जब सुरु भयो, I almost in a way I started that bank, होइन, ग्रिनफिल्ड ब्याङ्क थियो। 2013मा एनआइसीसँग मर्ज भयो, एनआइसी एसिया बन्यो र 2017मा चाहिँ मैले छोडेँ। मैले किन छोडेँ त्यो पनि म भन्छु हजुरलाई। त्यति बेला ब्याङ्कले के डिसाइड गर्यो भने म कर्पोरेट ब्याङ्किङ हेर्थेँ, कर्पोरेट ब्याङ्किङ जिरो गर्ने भन्ने डिसाइड गरेपछि I thought I should move, होइन। त्यसपछि म विभिन्न ब्याङ्कहरूमा गएर लास्ट 5 वर्ष नोबेलमा बसेँ, नोबेलमा राम्रै कन्ट्रिब्युट गरेँ र जब यो एनआइसी एसियाको कुरा आयो, मलाई लाग्यो कि यो मेरो चाहिँ घर वापसी गरेर I have to contribute something back, not only to the bank but also to the industry. किनभने 20वटा कमर्सियल ब्याङ्कमा अहिले अलिकति स्ट्रगल गरिरहेको ब्याङ्कमा गएर टर्नअराउन्ड गर्ने जुन च्यालेन्ज छ, त्यो च्यालेन्ज मैले एक्सेप्ट गरेर चाहिँ म यता चाहिँ आएको हुँ। र अहिले लास्ट अब 2 महिना 2.5 महिना जति भयो मैले जोइन गरेको। I'm sure things can happen. हजुरलाई म के भन्न चाहन्छु भने एउटा अङ्ग्रेजीमा भनाइ छ, "Every setback is a setup for comeback" भनेर भन्छ, होइन? यो एनआइसी एसियाको जुन सेटब्याक हो, I think that's a setup for comeback, not only for the bank but also for the industry. So त्यसलाई चाहिँ अगाडि लग्नलाई त्यो च्यालेन्ज लिएर चाहिँ म आएको हो।
डेफिनेटली होप that त्यो तपाईँले मिट पनि गर्नुहुन्छ। The quality जुन तपाईँसँग छ, कोर ब्याङ्किङ क्वालिटी, त्यसले गर्न सक्नुहुन्छ, त्यो आश पनि गर्छौँ हामी। तर सर, एउटा कुरा नि, जस्तो सिइओजहरू मुभ हुँदाखेरि चाहिँ टिम पनि मुभ भइरहेको हुन्छ, यसबाट त्यो देखिएन एक। नम्बर दुई, इन्डस्ट्रीमै प्रब्लम छ, आफैले पनि भन्नुभयो, एनपिएको प्रब्लम छ, सरप्लस मनीको प्रब्लम छ, रिकभरीको प्रब्लम छ, सो मल्टिपल प्रब्लम। हिस्ट्रीकै लोमा नेपालको ब्याङ्किङ छ, हिस्ट्रीकै लोमा तपाईँको ब्याङ्क पनि छ। तपाईँले आफ्नो ब्याङ्कलाई रिफर्ममा लिएर जानलाई तपाईँको स्ट्राटेजी के हुन्छ, टाइमलाइन कस्तो हुन्छ, के गर्नुहुन्छ त?
सर्वप्रथम त जुन टिमको कुरा गर्नुभयो हजुरले, म यसमा के भन्न चाहन्छु भने लास्ट 5, 6, 7 इयर्समा एनआइसी एसिया ब्याङ्कले जुन किसिमको ब्याङ्किङ गर्यो, त्यसलाई म एक्सट्रिम ब्याङ्किङ भन्छु, होइन? त्यसैले अहिले चाहिँ कतिपय एरियाजमा ग्याप्सहरू हुन सक्छन्। त्यो ग्याप्सहरू फिल गर्नलाई भोलि भित्रबाट मान्छे भएनन् भने बाहिरबाट ल्याउनु पर्ला, होइन? त्यो कुनै चाहिँ ठुलो इस्युको विषय भएन, तर त्यसमा हतार गर्नुपर्ने जरुरी छैन जस्तो मलाई लाग्छ। अब गोइङ फरवर्ड ब्याङ्कको टर्नअराउन्ड स्ट्राटेजीको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने एनआइसी एसिया ब्याङ्क लास्ट 6-7 इयर्सदेखि कर्पोरेट ब्याङ्किङ नगरेको ब्याङ्क परेको छ। सो ब्रान्च एक्सपेन्सन धेरै गर्नुभयो, 360वटा शाखाहरू छन् अहिले, एटिएम्स पनि धेरै छन् र कस्टमर अनबोर्डिङ पनि राम्ररी नै गरेको छ। 40 लाखभन्दा बढी चाहिँ ग्राहकहरू छन् र कर्पोरेट ब्याङ्किङलाई छोडेर एसएमई र रिटेल ब्याङ्किङमा चाहिँ फोकस गरेको ब्याङ्क हो। त्यो त्यसैमा चाहिँ नराम्रो होइन, किनभने हाम्रो जस्तो डेभलपमेन्ट हुन बाँकी देशमा, एक किसिमको डेभलपमेन्ट गर्नु बाँकी देशमा चाहिँ सबभन्दा फोकस गर्नुपर्ने भनेकै एसएमई फाइनेन्स हो, होइन? त्यो हाम्रो कन्ट्रीको रिक्वायरमेन्ट हो, किनभने एसएमई फाइनेन्सले हरेक क्षेत्रमा सानो सानो रोजगारीको विकास गर्छ र अन्टरप्रिनरसिपको डेभलपमेन्ट गर्छ। भएको के हो भने लास्ट 2-3 इयर्सदेखिको इकोनोमिक कन्डिसनले गर्दाखेरि बिजनेस फेलियर रेट्स हाई भयो र ब्याङ्कले एक किसिमको हिट चाहिँ खाएको छ। अब गोइङ फरवर्ड हामी के गर्छौँ यसलाई भने कर्पोरेट ब्याङ्किङको पोर्टफोलियो यसलाई फेरि बढाउँछौँ। अनि विभिन्न राष्ट्र ब्याङ्कको नियमले गर्दाखेरि हामीलाई अलिकति कस्ट कटिङ गर्ने उपायहरू पनि आएको छ। क्यापिटल मलाई पुगेको छैन, क्यापिटलको लागि हामीले कसरतहरू गरिरहेछौँ। राइट्सको लागि हामीले अप्लाई गरिसकेका छौँ प्रि अप्रुभलको लागि। मेरो पर्पेचुअल प्रेफरेन्स सेयर्सको अप्रुभल पनि फाइनल स्टेजमा छ। त्यसले गर्दाखेरि मेरो बिजनेस एपिटाइट बढाउँछ। र मेजर वेजमा हामी केमा फोकस गर्छौँ भन्दाखेरि एउटा चाहिँ हाम्रो जुन 40 लाख ग्राहकहरू हुनुहुन्छ, त्यसलाई लेभरेज गरेर we will be focusing on fee based incomes which do not come from lending हजुरको, होइन? नन लेन्डिङ बेस्ड फी इन्कममा हामी धेरै चाहिँ फोकस गर्नेवाला छौँ। सो यसरी फी डाइभर्सिफिकेसनका कुराहरू, अलिकति कर्पोरेट इन्फ्रा र ट्रेडिङ बिजनेसहरू अनबोर्ड गर्ने, त्यसलाई चाहिँ क्यापिटलले साथ दिने र अभियसली अब ब्याङ्कको जुन अहिलेको स्टेज छ, रिकभरी र कलेक्सन चाहिँ एउटा मेजर पाटो भइहाल्यो, होइन? त्यो सबैलाई एकैचोटि लाँदाखेरि अहिलेको मेरो टिम, मेरो बोर्डको सहयोग, अहिलेको मेरो स्टेक होल्डर्सको सहयोगले गर्दाखेरि राम्रै ठाउँमा पुग्छ जस्तो लाग्छ मलाई।
फाइन, र राम्रो टाइमलाइन सहितको एउटा स्ट्राटेजी त बताउनु भयो, तर त्यति भनिरहँदाखेरि यो पर्सनल्ली तपाईँलाई टार्गेट गरेको चाहिँ होइन है, तर तपाईँहरूको ब्याङ्कको नारा थियो ब्याङ्क पनि साथी पनि। विगतमा यसको पारा चाहिँ ब्याङ्क पनि डाउन पनि भयो क्या। यसले कस्टमरलाई जुन रिकभरीको लागि जुन खाले 80 80 90 90 चोटि चाहिँ त्यो सूचनाहरू त्यो गर्ने टर्चरै गर्यो भन्ने थियो। एसएमई छ, स्ट्रेन्थ छ मेरो 40 लाख भने, तर कन्फिडेन्स गुमाएको चाहिँ क्लाइन्टहरू छ, त्यो गेन गर्नु छ नि त।
ट्रु।
कसरी गर्नुहुन्छ?
एब्सोल्युटली, एक किसिमको ब्रान्ड इमेज चाहिँ खस्केको अवस्था डेफिनेटली छ। त्यसमा अब कस्टमर ग्रिभेन्सेसहरू पनि धेरै हामीले सुन्ने गर्थ्यौँ। अब यो मैले अघि हजुरलाई सेयर गरेको जस्तै अलिकति लास्ट 6-7 इयर्समा एनआइसीले जे गर्यो, अलिक एक्सट्रिम ब्याङ्किङ भन्छु म, होइन? जे गर्यो एक्सट्रिममा गर्यो। लोन बढाउँदाखेरि महिनाकै 30 अरब बढायो, डिपोजिट बढाउँदाखेरि महिनाकै 30 अरब बढायो, डिपोजिट लिन जाँदाखेरि 5-6 वर्ष फिक्स्ड हुने चाहिँ हाई कस्टको पैसा लियो होइन, अब एक्सपेन्सन त्यति गर्यो। त्यसले गर्दाखेरि चाहिँ के एउटा छुट्यो जस्तो लाग्छ मलाई भने फन्डामेन्टल ब्याङ्किङमा banking is a long term business, यसमा चाहिँ रिस्कहरू पनि हेर्नुपर्छ र चाहिँ जहिले पनि लङ टर्म सस्टेनेबिलिटीलाई ध्यानमा राखेर गर्नुपर्छ भन्ने चिज चाहिँ बिर्स्यो जस्तो लाग्छ मलाई। त्यसलाई हामी अहिले करेक्सन गर्दैछौँ। फर इन्स्टेन्स जुन इमेजको हजुरले कुरा गर्नुभयो अथवा जुन बरोवर्सहरूलाई दुःख दिने कुरा गर्नुभयो, मैले आउने बित्तिकै मेरो स्टाफहरूलाई दुई चारवटा टाउन हलमा के इन्स्ट्रक्सन दिएको छ भने कस्टमरसँगको बिहेभियर चाहिँ हामीले तुरन्तै चेन्ज गर्नुपर्छ। नम्बर 1, पुरानो जुन किसिमको हाम्रो व्यवहार थियो, तुच्छ व्यवहार भन्छु म, होइन, त्यो हामी गर्दैनौँ होइन। ब्याङ्कले के गर्थ्यो, ओभरड्यू भएको केसेसहरूमा चिठी काटे काटै गर्थ्यो, त्यो हामी गर्दैनौँ, त्यो अलरेडी ड्रप भइसकेको छ। अक्सन नोटिस निकाले निकालै गर्थ्यो। यस्तोसम्म केस छ हामीसँग कि ब्याङ्कले 60 चोटि 70 चोटि अक्सन नोटिस निकालेको, जबकि निकाल्नुपर्छ 5-6 चोटि म्याक्सिमम् होइन। त्यो सबै घटिसकेको अवस्था छ अहिले। त्यो घटेको अवस्था भएको हुनाले अहिले मेरो कतिपय रिसोर्सेसहरू पनि फ्री भएको छ, which is good for me होइन। त्यो रिसोर्स चाहिँ म राम्रो ठाउँमा युज पनि गर्न सक्छु। हजुरले अहिले रिसेन्टली मिडिया न्युजहरूमा हेर्नु भएको होला, पहिला जस्तो धेरै नेगेटिभ न्युज सायद आज आउँदैन होला। अभियसली जुन स्टेजमा ब्याङ्क आएको छ त्यसलाई ओभरनाइट रूपान्तरण गर्न सकिँदैन, त्यसलाई चाहिँ ओभर पिरियड अफ टाइम हामीलाई ब्रान्ड इम्प्रुभ गर्दै लान्छौँ र हामीले गर्ने भनेकै यो सर्भिस एक्सलेन्स, सर्भिस डेलिभरीमा इम्प्रुभमेन्ट गरेर ग्राहकलाई खुसी बनाएर नै चाहिँ गर्ने हो। त्यसमा धेरै कामहरू अगाडि हामीले बढाइसकेका छौँ र आम स्योर अर्को 2 वर्ष जतिको टाइममा देखिने गरी चाहिँ म्यासिभ चेन्जेसहरू हामी ल्याउँछौँ।
अब को टेक्निकल जाउँ है सर। ओपेक्स एकदम बढी छ डेफिनेटली। यो CASA current account saving account ratio 35 to 65 देखिरहेको छु म, कति राइट रङ त्यो चाहिँ थाहा छैन, मैले सरसर्ती हेर्दा म ब्याङ्कर पनि होइन, चार्टर एकाउन्टेन्ट पनि होइन, तैपनि देखिन्छ सर। अब क्यापिटल एडिक्वेसी रेसियो नै पछिल्लो 4-5 वर्षदेखिको तपाईँहरूको मूल समस्या, समाचार आउने पनि त्यसैमा। सो अघि अलिकता नोट दिनुभयो तपाईँले कि क्यापिटल यो एडिक्वेसी रेसियोलाई यसको स्ट्राटेजी भन्नु न, एसेट रिकन्सिलिएसन या क्यापिटल इन्जेक्सन्स, अनि त्यो पनि होला। अहिले सबतिर चाहिँ प्रमोटर सेयर बेचेर हिँड्ने बेला चलेको छ, कसरी गर्नुहुन्छ?
यसमा म हजुरलाई खुसीको खबर के भन्छु भने अघि मैले भनेको जस्तै हाम्रो पर्पेचुअल प्रेफरेन्स सेयर्स 5 अरबको अप्रुभल फाइनल स्टेजमा छ।
हल्का त भन्नुभएको थियो। हजुर।
त्यो अप्रुभल आएपछि हामी त्यहाँबाट पनि क्यापिटल ल्याइहाल्छौँ। अर्को जुन प्लान मैले मेरो प्रमोटर्स बोर्डलाई दिएको छु त्यसबाट सेटिस्फाइड भएर नै उहाँहरूले चाहिँ 2:2 1को राइट्स इस्युकोमा राष्ट्र ब्याङ्कमा प्री अप्रुभल माग्ने भनेर हामीले अप्रुभ गरेर राष्ट्र ब्याङ्कमा प्री अप्रुभलको लागि अप्लाई पनि गरिसकेका छौँ होइन। सो 14.5 अरब जतिको मेरो पेडअप क्यापिटलमा 2:1 आयो भने 7-7.5 अरबको चाहिँ क्यापिटल त्यहाँबाट पनि आउँछ। सो क्यापिटल प्लान्स चाहिँ is already there. र म के पनि भन्न चाहन्छु भने हजुरले भन्नुभएको ठिकै हो, कतिपय ब्याङ्कमा चाहिँ प्रमोटर्सहरू 85 रुपियाँ 90 रुपियाँमा प्रमोटर सेयरहरू बेचेर एक्जिट गरिरहेका छन्, because उहाँहरूलाई के लागिरहेको छ भने ब्याङ्किङ इन्डस्ट्रीमा पहिलेको जस्तो चमक छैन, रिटर्न छैन होइन, रिटर्न कम आइरहेछ भन्ने छ। तर मेरा मेजर प्रमोटर्सहरूले यो कन्फिडेन्सका साथ 2:2 राइटमा हामी जान्छौँ र हामी त्यसमा पैसा हाल्छौँ भनेको नै के हो भने यो टर्नअराउन्डको पोटेन्सियलमा उहाँहरूको कन्फिडेन्स हो भन्छु म, र मेरो र मेरो म्यानेजमेन्ट टिमलाई चाहिँ कन्फिडेन्स दिनुभएको भन्छु म होइन। त्यसैले क्यापिटल रेज गर्नेमा समस्या छैन र आजको दिनमा इफ कुनै ब्याङ्कले चाहिँ म नयाँ बिजनेस गर्नलाई र कुनै सक आउँछ भने सक एब्जर्ब गर्नलाई म राइट्सबाट चाहिँ क्यापिटल बढाउँछु भनेर भन्यो भने I don't think regulator will also have an issue, किनभने राष्ट्र ब्याङ्कले त अब इन थ्योरी खोलि नै सकेको अवस्था छ। अब त्यसका प्र्याक्टिकल इस्युजहरू अगाडि लगेर अप्रुभलको प्रोसेसमा उहाँले राखिदिनु भएको छ होइन। त्यो भएपछि क्यापिटल चाहिँ will be there र त्यो क्यापिटल लिएर चाहिँ हामी यो ब्याङ्कलाई टर्नअराउन्ड गर्ने प्रोसेसमा लागि नै रहेको छौँ।
दर्शकवृन्द, एउटा मुद्दा चाहिँ नेपालको राजनीतिक स्थिरता मात्र हेर्ने कि पोलिसी कन्सिस्टेन्सीमा पनि एकदम ठुलो मुद्दा छ। नेपालको ब्याङ्किङ केसलाई नै हेरौँ न, पछिल्लो 5-7 वर्ष अगाडि यो चेन्ज 10 वर्षको बिचमा कति ठुल्ठुलो चेन्ज हो भने 2 अर्ब पेड अप क्यापिटललाई 8 अर्ब पुर्याइयो, त्यसपछि फेरि मर्जर पुर्याइयो, जसले गर्दा ब्याङ्कभित्र हङ्ग्री क्यापिटल बढ्यो, पेड अप क्यापिटल जस तरिकाले बढाइयो र त्यसले रेट अफ रिटर्नको एउटा प्रेसरमा सबै ब्याङ्कलाई पार्यो, not only NIC Asia.
त्यसको पनि असर अहिले बजारमा मान्न सकिन्छ नि, होइन सर? यो जुन पेड अप क्यापिटल र क्यापिटल सेन्सिटिभ जुन हाम्रो अर्थ मन्त्रालय अथवा चाहिँ राष्ट्र ब्याङ्कको जुन देखिया छ, is it necessary? Global practice के छ? एचएफडिसी भनौँ न, एचडिएफसी इन्डिया र आइसिआइसिआई दुइटै प्राइभेट ब्याङ्क हुन्, त्यहाँ कस्तो छ एकचोटि सेयर गरिदिनु।
पक्कै पनि I think यो क्यापिटल बढाउने समय जब थियो त्यति बेला I think regulator र इभन गभर्मेन्टमा फाइनेन्स मिनिस्टरलाई के लागेको जस्तो लाग्छ मलाई भने त्यति बेला हामीले याद गर्नुपर्छ कमर्सियल ब्याङ्क 32वटा थिए र विकास ब्याङ्कहरू पनि धेरै थिए। आजको दिनमा त्यो एक लेभलको कन्सोलिडेसन भएर आएर जस्तै कमर्सियल ब्याङ्ककै कुरा गर्दाखेरि हामी 20वटा मात्रै बाँकी छौँ, होइन। सो एक लेभलको त्यो क्यापिटल इन्क्रिमेन्टको कारणले गर्दाखेरि मर्जर एन्ड एक्विजिसनमा जानु पनि फोर्स भयो। त्यो मर्जर एन्ड एक्विजिसनमा गइसकेपछि पनि नपुगेको क्यापिटल फेरि राइट्सबाट पनि चाहिँ ल्याइयो भनौँ म। अभियसली त्यो राइट्सबाट ल्याएपछि हजुरले भन्नुभयो जस्तै हङ्ग्री क्यापिटल बढेकै हो र त्यो हङ्ग्री क्यापिटल बढ्दाखेरि त्यो इन्क्रिज क्यापिटललाई सर्भिस गर्नलाई अग्रेसिभली बिजनेस गर्नुपर्ने रिक्वायरमेन्ट सायद आएकै हो इन्डस्ट्रीलाई, होइन। एन्ड that's probably why अलिकति सबै चाहिँ अग्रेसिभ हुनुपर्ने र प्रब्लली आफ्नो चाहिँ रिस्क प्यारामिटर्सहरू अलिकति लो गर्ने अवस्था सायद आएको नै हो। हामीले त्यसलाई एक्नोलेज गर्नु पनि पर्छ। तर अब गोइङ फरवर्डको कुरा गर्दाखेरि हजुरले जुन एचडिएफसीको इक्जाम्पलको कुरा सोध्नुभयो, एचडिएफसीमा हामीले हेर्ने हो भने उसको भारु 7.5 अरब रुपियाँ जति मात्रै छ पेड अप क्यापिटल, तर उसँग 5,000 करोड भारु रिजर्भ छ, होइन।
त्यही त रिजर्भ
उसले रिटर्न त्यतिकै राम्रो दिइरहेछ। सो मलाई कस्तो लाग्छ भने हामीले इन्डस्ट्रीमा डिफ्रेन्ट खालका प्लेयर्सहरूलाई आफ्नो आफ्नो क्यापेसिटी र एपिटाइटमा चाहिँ व्यापार गर्न दिनुपर्छ, होइन। यदि कोही ब्याङ्कले चाहन्छ कि उसलाई धेरै ठुलो व्यापार गर्नु छ, उसले क्यापिटल बढाओस्। यदि कोही ब्याङ्कले चाहन्छ कि म एउटा निस प्लेयर भएर बस्छु, उसले क्यापिटल नबढाइकन बस्छ, होइन, र त्यही किसिमको उसले रिटर्न दिन्छ।
त्यही पनि त।
ओपन मार्केट कम्पिटिसन छँदैछ, होइन। कुन सेगमेन्टमा ऊ जान चाहन्छ, जान चाहँदैन, त्यो हिसाबले उसले क्यापिटल रेज गरोस् र रेज गर्न चाहेन र ऊ चाहिँ एक किसिमको खुम्चेर बस्ने चाहिँ उसको आफ्नै चाहिँ चोइस भयो र त्यो फिल्डमा मात्रै बसेर म यति रिजनेबल रिटर्न दिन्छु भन्ने उसको चोइस भयो भने त्यो पनि हामीले गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि ब्याङ्किङ सेक्टरको जब भनेको चाहिँ सबसे प्रिसियस जब थियो, बोनसको एट्र्याक्सन, ग्ल्यामरस जब भएर गएको थियो। अहिले थाहा छ तपाईँहरूलाई, थ्रेटको जब भएर गएको छ। यो रिकभरीको समस्याले गर्दा आजभोलि ब्याङ्कका कर्मचारीहरू प्रताडित हुने, पिटिने घटनाहरू फ्रिक्वेन्टली सुन्न थालिएको छ। यो जुन ग्याप बढ्दै गइरहेछ, एकतिर रिकभरीको समस्या छ, हिजो ब्याङ्क कडा भएको थियो कुनै बेला, अब मासै उल्टिने घटनाहरू देखिया छ, त्यो पनि एकपटक होइन, बार बार देखिया छ। पछिल्लो एउटा ठुलो उदाहरणमा त तपाईँहरू सबै एसोसिएसन एकै ठाउँमा आएर स्टेटमेन्ट जारी गर्नु पर्यो। भर्खरै पुलिस फोर्ससँग सेन्ट्रल ब्याङ्क गभर्नर सहित ब्याङ्कर्स एसोसिएसन पनि बस्नुपर्ने अवस्था आयो। सो यसलाई कसरी मिटिगेट गर्ने, मेल्टडाउन कसरी गर्ने के?
पक्कै पनि हामीले के बुझ्नुपर्छ भने ब्याङ्कर्सहरूसँग जुन पैसा छ which we use for lending, त्यो डिपोजिटर्सको पैसा हो, होइन।
यस,
र ब्याङ्क्सहरूको प्राइमरी काम नै to be a trustee of that deposit, होइन। त्यो डिपोजिटरको चाहिँ सेफ्टी सिक्योरिटीको काम गर्ने जिम्मा प्राइमरी हो हाम्रो। अब त्यसलाई चाहिँ फिर्ता हुने गरी लेन्डिङ गरेर सर्टन मार्जिन लिएर हामी स्टेक होल्डर्सहरूलाई रिटर्न दिने काम गर्छौँ, होइन। फन्डामेन्टली त्यही हो। अब यो जुन अहिले एक किसिमको चाहिँ त्रास आएको छ, त्यो त्रास बिल्कुल पनि अभियसली राम्रो होइन। र जुन मेसेज चाहिँ यो ऋण मिना भन्ने कुरा अथवा चाहिँ छोडिदिनुपर्छ भन्ने कुरा, अभियसली त्यो मेसेज चाहिँ राम्रो होइन। त्यसले गर्दाखेरि भोलि डिपोजिटर्सहरूले त्यो मेसेज कसरी लिएला, होइन। आजको दिनमा त इन्डस्ट्रीमा कुरा गर्ने हो भने बरोबर 20 लाख छन्, डिपोजिटरको अकाउन्ट त 6 करोड छ, होइन। त्यसैले चाहिँ हामीले चाहिँ एकदमै केयरफुली यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। यस कुनै परिप्रेक्ष्यमा जस्तै हाम्रै ब्याङ्कको कुरा गर्दाखेरि अथवा इन्डस्ट्रीमा कतिपय अरू ब्याङ्कको कुरा गर्दाखेरि लोन दिइसकेपछि त्यो पैसा रिकभर गर्ने एफर्टमा चाहिँ अलिकति अग्रेसन आयो होला अथवा बिहेभियरल इस्युज भए होलान्, होइन। जुन चाहिँ मेरो ब्याङ्कको कुरा गर्दाखेरि एटलिस्ट म के भनिरहेको छु भने त्यसलाई हामीले व्यापक सुधार गर्न सुरु गरिसकेका छौँ र अझ गर्छौँ पनि, होइन। त्यसमा मलाई कस्तो लाग्छ भने लास्ट 2-3 इयर्समा स्पेसली यो कोभिड पछिको समयमा चाहिँ अलिकति इजी मनी वाज अभाइलेबल। हजुरलाई याद छ, कोभिड पछिको इमिडिएट इयरमा हिस्टोरिक 900 अरबको लेन्डिङ ग्रोथ भएको थियो। त्यो 900 अरबको लेन्डिङ ग्रोथ भएको पैसा कहाँ गयो त? त्यो easy money was available. Probably त्यो इजी मनी चाहिँ स्पेकुलेटिभ एक्टिभिटिजमा गयो होला, अथवा चाहिँ कुनै नयाँ बिजनेसमा यो राम्रो छ बिजनेस भनेर कसैले
ज्यादातर खुलेरै कुरो गरौँ न, रियल इस्टेटमा गयो त्यति बेला, क्यापिटल मार्केटमा गएको छ, स्टक मार्केटमा गएको छ।
हुनसक्छ, रियल स्टेटमा गयो, क्यापिटल मार्केटमा गयो र बिजनेसमा नगएको पनि होइन, बिजनेसमा पनि गयो। तर बिजनेसमा गएको पैसा पनि लास्ट 2 इयर्समा हामीले के देख्यौँ भने स्मल बिजनेसको चाहिँ फेलियर रेट्सहरू एकदम हाई भयो। अब यो स्मल बिजनेसको फेलियर रेट्सहरू हाई हुँदाखेरि चाहिँ समस्या के हुन्छ हजुरको भने स्मल बिजनेसेसहरूको होल्डिङ क्यापेसिटी कम हुन्छ।
त्यस
त्यो होल्डिङ क्यापेसिटी कम भएपछि त्यो स्मल बिजनेसहरू चाहिँ ढलिहाल्छन्। Big businesses have multiple tools, उहाँहरूसँग मल्टिपल ब्याङ्किङ होला, मल्टिपल क्यास फ्लो होला, मल्टिपल बिजनेसेस हुन्छन् होइन। उहाँहरूको सिएनआई, एफएनसिसिआई जस्तो लबिङ संस्थाहरू हुन्छन्, इप्यान जस्तो लबिङ संस्थाहरू हुन्छन्। तर स्मल बिजनेसको चाहिँ कुरा गर्ने कोही भएनन् सायद। त्यसैले स्मल बिजनेसलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ भन्ने मेरो भ्यू छ। र आजको दिनमा चाहिँ रिकभरी गर्न जाँदाखेरि होलसेल ब्ल्याक एन्ड व्हाइट रिकभरीको मात्रै एङ्गलले हेऱ्यौँ भने सायद त्यसको सल्युसन चाहिँ ननिस्केला। हामीले समय दिनुपर्नेमा समय दिएर जानुपर्छ, रिस्ट्रक्चर गर्नुमा रिस्ट्रक्चर गरेर जानुपर्छ। कुनै पनि रिहेबिलिटेट हुने खालको बिजनेस छ भने त्यसलाई सपोर्ट गरेर जानैपर्छ।
अपरेसन कस्ट घटाउँछु, ओपेक्स घटाउँछु भन्नुभयो। ओपेक्स घटाउनु जस्तो संसारमा गाह्रो काम केही पनि होइन सर। त्यो पनि तपाईँहरू जस्तो त्यस्तो एग्रेसिभली केही बाँकी नराखेर फैलिएको ब्याङ्कले ओपेक्स घटाउने भनेर भन्दा कसरी घटाउने?
हजुर,
एचआर घटाउनु सक्नुहुन्छ? के छ घटाउनु?
यसमा it's a very tough challenge हजुरले भन्नुभयो जस्तै।
यस,
तर अहिले एउटा राम्रो पाटो चाहिँ के भएको छ भने ब्याङ्किङ इन्डस्ट्रीमा हामीले अलिकति डिटेलमा गएर हेर्दाखेरि कतिपय हाम्रा ब्रान्चहरू जुन फिजिकल ब्रान्चेसहरू हामीले पहिला 5-6 वर्ष अगाडि निड भएर खोलेको, तर 5-6 वर्षमा चाहिँ सिचुएसन चेन्ज भइसक्यो। स्पेसली कोभिड पछिको जुन डिजिटल अडप्सन बढेको छ त्यसले गर्दाखेरि कतिपय चाहिँ 400-500वटा चाहिँ ट्रान्ज्याक्सन हुने ब्रान्चेसहरूमा आज transaction levels are down to 1/3 or 25% होइन। कुनै बेला मैले 3जना मान्छे राखेर काउन्टर चलाउने ब्रान्चमा आज एकजनाले चाहिँ काउन्टर धान्ने अवस्था आइसकेको अवस्था छ। हजुरलाई नै म प्रश्न सोध्छु, हजुरले मोबाइल ब्याङ्किङ युज गर्नु भइसकेपछि हजुरको चेकबुक कहाँ छ याद छ कि छैन? चेकबुक हराइसक्यो हाम्रो, किनभने मेरो सबै काम मोबाइलबाट हुन्छ। म मोबाइलबाट अकाउन्ट खोल्न सक्छु, मोबाइलबाट मेरो भिकेवाइसी हुन्छ होइन। र भोलि आजको 5 वर्षपछि गएर इभन सर्टन लोनका कामहरू पनि मोबाइलबाट हुने अवस्था म देखिरहेको छु। अहिले हामी एआईको कुराहरू पनि गरिरहेका छौँ र यो डिजिटल ब्याङ्किङको अडप्सनले गर्दाखेरि अब क्यास ट्रान्ज्याक्सन पनि 10 लाखबाट 5 लाखमा घटिसकेको अवस्था छ। अर्को 5 वर्षमा त 2 लाखमा नघट्ला भनेर भन्न सकिँदैन होइन। यो हामी ग्रे लिस्टमा छौँ, केवाइसी एएमएलका कुराहरू चाहिँ एकदम ध्यान दिएर हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले अहिले पनि त्यो ड्रास्टिकली घटिसकेको अवस्था छ फिजिकल ब्रान्चको रिक्वायरमेन्ट्सहरू, र गोइङ फरवर्डमा अझ घट्ने चाहिँ अवस्था चाहिँ देख्छु। अब राष्ट्र ब्याङ्कले यही चिजहरू मध्यनजर राखेर महानगरपालिकामा 6वटा महानगरपालिकामा ब्रान्चहरू चाहिँ कन्सोलिडेट गर्ने अप्सन हामीलाई दिएको छ। एनआइसी एसियाको हकमा हामीले 4वटा नोटिस निकालेर 44वटा ब्रान्च घटाउने डिसाइड गरिसकेका छौँ। सो 79 ब्रान्चमा 44 घटेर मेरो 35वटा मात्रै बाँकी हुन्छ। त्यहाँ मेरो रेन्ट, त्यहाँ मेरो युटिलिटिजका खर्चहरू तुरुन्तै चाहिँ नेक्स्ट फोर्थ क्वार्टरदेखि घट्ने अवस्थामा, राम्रै घट्ने अवस्था देखिरहेको छु। जबसम्म हजुरले यो स्टाफको कुरा गर्नुभयो, स्टाफ चाहिँ अभियसली फेरि म यस्तो प्यानिक ल्याउन चाहदिनँ कि म्यासिभ लेअफका कुराहरू हामी गर्न चाहँदैनौँ। एटलिस्ट एनआइसीको कुरा गर्दाखेरि लास्ट 2 वर्षदेखि चाहिँ अलिकति बिजनेस डिग्रोथ गरेर बसेको चाहिँ संस्था भएकोले मलाई चाहिँ पर्सनली सजिलो के छ भने त्यहाँबाट उब्रेर आएको स्टाफहरू म बिजनेस च्यानलमा चाहिँ हाल्छु र त्यो हाल्ने काम सुरु नै भइसकेको अवस्था अहिले छ। सो हामी चाहिँ जुन चाहिँ उब्रेर आएको स्टाफहरूलाई अपस्किल गरेर बेटर ठाउँमा हालेर चाहिँ काम चलाउँछौँ। र अब मोटामोटी पनि वर्षमा 200-250 जना स्टाफको अट्रिसन रेट छ हाम्रो। टोटल 3200 जनाको स्टाफ फ्यामिली छौँ हामी। त्यो जुन 200-250को अट्रिसन रेट चाहिँ अभियसली कतिपय चाहिँ कर्मचारीहरू पढ्न बाहिर जान्छन्, कतिपयले पर्सनल रिजनलाई लिएर चाहिँ छोड्छन् भने कतिपय विदेशमा फेरि काम गर्न पनि जान्छन्, होइन? अहिले अवस्था त्यही छ। सो त्यो अट्रिसन रेटलाई मात्रै मैले म्यानेज गर्नु पऱ्यो भने भोलि गएर नयाँ रिक्रुटमेन्ट मैले गर्नु पर्दैन, तर भएको स्टाफलाई चाहिँ हामी त्यसरी चाहिँ म्यानेज गर्न सक्ने अवस्थामा छौँ।
Good news for NIC guys. यतिको नोटमा त मोटिभेसन बढ्ने होला नि, टाइम टु वर्क हार्ड, होइन र सर? अब अर्को एउटा कुरा नि, डिजिटाइजेसनको कुरो गर्दाखेरि नि हामीले बडा एकदम नेपालमा सफल भयो पनि भनिरहेछौँ। हुन त गभर्नर त्यति बेलाको महाप्रसाद सर आफै नक्सालमा गएर तरकारी बजारमा क्युआर ट्याग गरेर ल्याएको, सक्सेसफुल भन्नुभयो, टाइमिङ पनि राइट, होइन? सबै चिजले साथ दियो। तर digitization means not only the transaction digitization है।
Obviously
जब एउटा ट्रान्जेक्सन डिजिटाइजेसनमा हामी यति सफल भएका छौँ भनिरहेछौँ, त्यसको पनि भित्रको क्रक्सहरू हेरौँ न। एभ्री ब्याङ्क हेज के अरे आफ्नो आफ्नो वालेट एप, ओम्नी च्यानल भनेको छ। धेरै 12-15वटा मोबाइल अपरेटर्सहरू, वालेट अपरेटर्सहरू छन् स्टिल वर्किङ, होइन? एउटै बिजनेस डोमेनमा के गरे हो यो पोलिसीमा कहाँनिर कसले के नबुझ्या, स्विच मात्रै 12-15वटा चाहिँ राउटिङको यो छ। अरू चिज भनौँ न, ल म अहिले लोनमा कार किन्छु अरे, पाउँछु digital, can I apply this? छैन सर, छैन सर, यहाँ ग्याप छ र त्यो कस्ट पनि लाग्छ। फेरि IT जुन सजिलो कुरो गरिरहेछौँ नि, it is a very costly. त्यो त तपाईँहरूले दुई दुईवटा ब्याङ्कमा डिजिटाइजेसनको सबै एक एक फाइल हेर्नु भए मान्छेलाई मैले भनिरहनु नपर्ला। सो यो च्यालेन्ज पनि त छ नि सर। यो भिकेवाइसी र एउटा अकाउन्ट ओपनिङ खोल्यो भनेर त्यो पनि एकचोटि फोन गरेर बोलाउँछ बोलाउँछ, तपाईँको यो मिलेन भनेर।
एब्सोल्युटली हजुर।
सो there are errors, कसरी सुधार गर्ने?
यो हामीले यसलाई चाहिँ स्टेप बाई स्टेप इम्प्रुभमेन्टको रूपमा नै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र यो डिजिटल ब्याङ्किङ र अब गएर म एआईको पनि कुरा गर्छु, होइन? एआई इनेबल्ड सिस्टम्सहरूको कुरा गर्दाखेरि सबभन्दा जरुरी के हुन्छ भने the top लिडरसिपले चाहिँ त्यो अडप्सनलाई पुस गर्नुपर्छ, होइन? जस्तै हाम्रो देशमा हजुरले गभर्नर साहबको महासरको कुरा लिनुभयो,
त्यो एउटा इनिसिएसन हो।
त्यति बेला गभर्नर साहबले आफै गएर चाहिँ त्यो चिजलाई हाइलाइट गरिदिनु भएकोले अडप्सन रेट फास्टर भयो, हामी ब्याङ्कहरूलाई पनि सजिलो भयो, होइन? र आज हामी यो अवस्थामा चाहिँ आइसकेको अवस्था छ। अब आजको दिनमा जस्तै माइक्रोसफ्ट कोपाइलट युज गरेर अब हामी एआईको कुरा गर्छौँ, त्यो गर्दाखेरि कुनै इमेलको जवाफ लेख्नु पर्दाखेरि अब मैले फेरि त्यसलाई टाइप गरेर राख्नु परेन, म त्यसमा प्रम्प्ट दिन्छु र त्यो प्रम्प्ट दिएर चाहिँ रेस्पोन्स लेख्ने स्टेजमा हामी आइसकेका छौँ। एनआइसी एसियामै पनि हाम्रो जुन इन्टर्नल एप थियो, साथी भन्ने एप छ हाम्रो, त्यो साथी भन्ने एपमा विभिन्न वर्कफ्लोजहरू अलरेडी अभाइलेबल थिए। मैले अडप्सनमा चाहिँ टप लेभलबाट पुस गर्नुपर्छ भन्ने जुन हजुरलाई कुरा अवगत गराएँ, systems were available, workflows were available but not used, होइन? अनि तर डेस्कमा चाहिँ फेरि पेपर मेमोहरू आउँथे। सो मैले के गर्न थालेँ भने पेपर मेमोजहरू रिजेक्ट गर्न थालेँ र मैले के भने भने त्यो साथी एपमै चाहिँ तपाईँहरू डिजिटल वर्कफ्लोमा पठाउनुहोस्। डिजिटल वर्कफ्लोमा आइसकेपछि इभन if I'm travelling, म कतै बाहिर छु, कतै मिटिङमा छु, कतै गाडीमा गइरहेको छु भने पनि त्यहाँबाट हेरेर त्यो वर्कफ्लोको चाहिँ अप्रोप्रिएट एक्सन म लिन सक्ने भएँ। त्यसले गर्दाखेरि मलाई मात्रै सजिलो भएन, तल काम गर्ने साथीहरूलाई पनि सजिलो भयो, बिचको चेनमा भएको कोही साथीहरू ट्राभल गरिरहनु भएको छ भने उहाँलाई पनि सजिलो भयो, होइन? सो अडप्सन चाहिँ हामीले टप लेभलबाटै पुस गर्नुपर्छ एउटा। अर्को चाहिँ जुन हजुरले भन्नुभयो कि अब यो यतिमा मात्रै रिस्ट्रिक्टेड छ, गोइङ फरवर्ड के त भन्दाखेरि यो एआई इनेबल्ड धेरै सर्भिसेसहरूको अहिले हामी अध्ययनमा छौँ र यसलाई इम्प्लिमेन्ट गर्छौँ पनि step by step. For instance अब यहाँ लार्ज ल्याङ्ग्वेज मोडल अथवा चाहिँ स्मल ल्याङ्ग्वेज मोडलका कुराहरू धेरै टेक्निकल हुन्छन्, तर ब्याङ्कभित्रैको जुन सबै डेटाहरू, डकुमेन्ट्सहरू, हाम्रो पोलिसीहरू, प्रडक्ट पेपर्सहरू छन्, त्यो भित्र नै चाहिँ मैले एउटा स्मल ल्याङ्ग्वेज मोडल युज गर्न सकेँ भने गोइङ फरवर्ड मेरो ब्याङ्कको कुनै पनि साथीले चाहिँ कुनै चिज हेर्नु पर्यो भने एउटा प्रम्प्ट लेखेर दुईवटा प्रम्प्ट लेखेर हेर्न सक्ने भए, पहिलाको जस्तो चाहिँ त्यो एन्टायर डकुमेन्ट खोतलेर हेर्नु नपर्ने भए, त्यसले एफिसियन्सी ल्याउँछ।
हजुर,
रह्यो कुरा अब ग्राहकलाई कसरी फेसिलिटेट गर्ने भन्दाखेरि गोइङ फरवर्ड हामी ग्राहकलाई पनि मोबाइलबाटै अथवा चाहिँ अनलाइन माध्यमबाटै चाहिँ यो जुन हजुरले अटो लोनको भन्नुभयो अथवा सेयर लोनको भन्नुभयो, सजिलो सजिलो प्रडक्टबाट हामी सुरु गर्दैछौँ, so that they can apply online and they can see the progress र त्यो प्रोग्रेस हेरेर अप्रुभलहरू पनि त्यहीँबाट होस्, होइन? I think अर्को 5 वर्षसम्मको समयावधिमा हामीले हेर्ने हो भने धेरै यस्ता एटलिस्ट स्मल टिकट लोन्सहरू यो च्यानलमा online without the need for them coming to the branch office frequently हुन्छ जस्तो लाग्छ। अब हाम्रो लिगल फ्रेमवर्कले चाहिँ एकचोटि डकुमेन्टेसन साइन गर्नलाई चाहिँ आउनै पर्यो, तर त्यो बाहेक पनि एप्लिकेसन गर्नलाई, प्रश्नहरू सोध्नलाई, कसरी गर्ने, के गर्ने भन्नलाई चाहिँ सायद आउनुपर्ने चाहिँ प्रोसेसहरू हामी हटाउँछौँ।
अघि तपाईँले अपरेसन कस्ट घटाउने हामीले कुरो गऱ्यौँ है। अब एकचोटि म अपरेसन थ्रेटमा पनि जान्छु कि not only NIC Asia, यो जुन एक्सपान्सन भएको छ, जुन हरेक जिल्लामा हरेक गाविसमा ब्याङ्क पुऱ्याउने कम्पिटिसनमा हामीले पुऱ्याउनु त पुऱ्यायौँ, इभन ब्याङ्कदेखि लिएर ब्रान्चेसदेखि लिएर माइक्रो कोअपरेटिभ पुऱ्यायौँ। आज हेर्नुहोस् त, रेगुलेसन्स भन्ने जुन control, head quarter control or NRB control दुइटै भन्दा बियोन्ड क्यापासिटीमा हामी एक्सपान्ड गऱ्यौँ। रिस्क कुन लेभलमा छ, यसलाई मिटिगेट कसरी गर्नु पर्ला, बोथ पोलिसी लेभल यो रेगुलेटरले कसरी चल्नु पर्ला, किन रेगुलेटरको त क्यापासिटी, इम्प्लोइमेन्ट क्यापासिटीदेखि लिएर टेक्निकल क्यापासिटी पनि परेन, ब्याङ्कहरूले पनि छ। घटनाहरू सुनिरहेछौँ नि त हामीले।
हजुर हजुर,
हजुर।
I think हजुरले भन्नुभएको जस्तै डेफिनेटली यो अलिकति ऱ्यापिड एक्सपेन्सनमा इन्डस्ट्री जाँदाखेरि क्वालिटी अफ म्यान पावर र म्यान पावरको अपस्किलिङमा टाइम दिएर त्यो मान्छेहरूलाई प्रिपेयर गरेर चाहिँ त्यो रोलहरूमा पठाउन नसकेका केसेसहरू पक्कै छन्। किनभने इन्डस्ट्रीमा नै there was an expansion drive, अनि सबैलाई ब्रान्च चाहिएको थियो, सबैलाई एटिएम नेटवर्क चाहिएको थियो। अनि त्यो ब्रान्चमा मैले ब्रान्च म्यानेजर पठाउनु पऱ्यो। त्यो ब्रान्च म्यानेजर पठाउँदाखेरि त्यो स्किल लेभलको मान्छे नभए पनि सायद इन्डस्ट्रीमा धेरैले चाहिँ पठाए र त्यसको रिपर्कसन्स हामीले आज देखिरहेका छौँ, होइन? कतिपयमा चाहिँ क्वालिटी अफ लेन्डिङका इस्युजहरू, कतिपय चाहिँ फ्रडका इस्युजहरू, अपरेसन रिस्कका इस्युजहरू र अभियसली ब्याङ्कको आफ्नो चाहिँ अडिटिङ क्यापेसिटीबाट पनि बाहिरै थियो होला र सुपरभाइजरलाई पनि सजिलो थिएन फ्रम एनआरबिज पर्सपेक्टिभ। त्यही चिज हेरेर सायद राष्ट्र ब्याङ्कले मलाई लाग्छ यो डिजिटल ट्रान्ज्याक्सनमा आएको अडप्सन र यो फ्रड रिडक्सनको एङ्गलबाट पनि यो ब्रान्च कन्सोलिडेसनमा ल्याएको जस्तो लाग्छ मलाई। ब्रान्च कन्सोलिडेसन भएपछि चाहिँ फाइदा के हुन्छ भने मेरो दुईवटा, तिनवटा, चारवटा ब्रान्च म एकै ठाउँमा लिएर मर्ज गर्छु। त्यो ठाउँमा जब मेरो बिजनेस भल्युम कन्सोलिडेटेड रूपमा ठुलो हुन्छ, त्यहाँ म सिनियर मान्छे राख्छु।
यस,
ब्रान्च म्यानेजर पनि सिनियर हुन्छ, अपरेसन हेर्ने मान्छे पनि सिनियर हुन्छ, रिलेसनसिप म्यानेजर पनि सिनियर हुन्छ, मोर एक्सपिरियन्स, मोर मच्योर हुन्छन्। उहाँहरूले चाहिँ त्यहाँको प्रब्लम सल्भिङ गर्ने, त्यहाँको ट्रबल सुटिङ गर्ने चाहिँ परिपक्वता बढी हुन्छ। त्यो भएपछि लट अफ those रिस्कहरू घटेर जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो म हजुरलाई के हजुर त्यसैले म के भन्न चाहन्छु भने यो ब्रान्च कन्सोलिडेसनलाई हामीले खर्च घटाउने उपाय मात्रै लिनु हुँदैन।
आजभोलि त यो क्लस्टर म्यानेजर्सहरूको पनि त कन्सेप्ट। हजुर, रिस्क मिटिगेसन।
म त यसलाई के भन्दैछु भने it's more of better risk management.
नयाँ गभर्नर आइसकेपछि जुन किसिमको चाहिँ चेन्जेसहरू भइरहेछ, त्यो केही टिपेर ल्याएको छु पहिले रिसर्चको क्रममा। यो पोलिसी रेट 5%बाट अस्ति फेरि लेटेस्ट 4.25मा जारी हो। एसएलआर यो 5.75 स्थायी तरलता सुविधा पुर्याइया छ। सेयर धितो कर्जा 25 करोड, तपाईँले त यार एउटा मुभ पनि चलिसक्नुभयो क्या अरे होइन। आवासीय घर कर्जा 3 करोड लिमिट पुऱ्याइयो होइन। 1 करोडसम्मको ओडी भनेको छ। 50 लाखभन्दा माथिको सेयर धितो कर्जामा 125%को वेटेज जुन थियो त्यसलाई चाहिँ 100मा ब्रट डाउन गरिया छ। यसले चाहिँ फेरि तपाईँको जुन क्लाइन्टल जुन छ नि, त्यहाँ चाहिँ तपाईँहरूलाई यो वर्ष फाइदा होला जस्तो लाग्छ मलाई, हो।
मोस्ट डेफिनेटली यसले हामीलाई फाइदा हुन्छ, किनभने हामी ग्रानुलर ब्याङ्क हौँ। मैले अघि हजुरलाई भनेको जस्तै 5 करोडभन्दा ठुलो मेरो धेरै लोन छैनन्, अझ धेरै जसो त 3 करोड तल नै छन्। त्यो भनेपछि मलाई जुन अहिले एडिसनल सक आउने अथवा नयाँ बिजनेस गर्नलाई जुन क्यापिटलको रिक्वायरमेन्ट छ, त्यसले चाहिँ अलिकति भए पनि क्यापिटल खुकुलो पार्छ। सो त्यसले मलाई चाहिँ फाइदै भएको छ र मलाई मात्रै होइन, इन्डस्ट्रीलाई पनि त्यसले चाहिँ एक किसिमको क्यापिटलमा अलिकति खुकुलो पनि दिएकै छ जस्तो मलाई लाग्छ, किनभने इन्डस्ट्रीलाई अहिले चाहिरहेको अवस्था नै यही छ। हामी चाहिँ के बुझ्नुपर्छ भने जस्तै एनआइसीकै कुरा गर्दाखेरि यो ब्याङ्कको टर्नअराउन्ड रिकभरी मात्रै गरेर हुँदैन, यसमा नयाँ खालको चाहिँ राम्रो बिजनेस गरेरै मात्रै सम्भव हुन्छ।
यस, त्यो पनि corporate.
that's why आज हामीले 2:1को क्यापिटलको कुरा गर्दैछौँ, प्रेफरेन्स सेयर्सको कुरा गर्दैछौँ र कतिपय चिजहरूमा स्ट्रेटेजिकली हामी अगाडि बढ्दाखेरि पनि क्यापिटल कम हुने बिजनेस मेरो के छ, जस्तै मेरो रेगुलेटरी रिटेल पोर्टफोलियोमा फोकस हुन्छ।
हजुर,
हामीले चाहिँ गोल्ड लोन चाहिँ लन्च गर्न लाग्छौँ जहाँ क्यापिटल लाग्दैन र जहाँ चाहिँ 80 अरबको चाहिँ मार्केट छ, त्यसमा केही सेयर लिउँ भनेर हामी सोचिरहेछौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ क्यापिटलको युज जुडिसियसली हामीले गर्न सक्यौँ भने प्रब्लली गोइङ फरवर्ड त्यसको रिटर्न पनि over a period of time हामी चाहिँ हाम्रो सेयर होल्डर्सहरूलाई दिन सक्ने अवस्थामा पुग्छौँ। त्यसैले त्यो हेर्नु चाहिँ जरुरी छ र यस डेफिनेटली इन्डस्ट्रीलाई पनि ब्याङ्कलाई पनि यसले गर्दाखेरि फाइदा नै भएको चाहिँ म देख्छु।
स्प्रेड रेट र इन्ट्रेस्ट कोरिडोरमा चाहिँ धेरै ब्याङ्कर्सहरूले चाहिँ हामीलाई भन्ने बेलामा चाहिँ ओपन मार्केट इकोनोमी भनेको छ, तर रेगुलेटरले दुईतिरबाट ढ्यासै पारिदिएको छ भनेको छ। तपाईँ के सोच्नुहुन्छ यसलाई लिबरल, यदि लिबरल इकोनोमीकै कुरो गर्ने हो भने चाहिँ यसलाई कसरी सजिलो बनाउन सकिन्छ? सजिलो किन बनाउने भन्दाखेरि त्यसले टेन्जेबल इफेक्ट चाहिँ के दिन्छ तपाईँलाई?
अब यो स्प्रेडमा रिस्ट्रिक्सन राख्दाखेरि चाहिँ अथवा कतिपय स्प्रेडमा मात्रै होइन कि कतिपय चाहिँ फी इन्कम्सहरूमा पनि हाम्रोमा रिस्ट्रिक्सन्सहरू छन्। यसले गर्दाखेरि इन्डस्ट्रीमा के भएको छ भने एक प्रकारको इनोभेसन गर्ने कुराहरूमा चाहिँ इन्सेन्टिभहरू नदेखेको अवस्था चाहिँ छ अहिले, होइन। कुनै चिजमा डिफ्रेन्सिएटेड प्रडक्ट दिउँ, त्यो डिफ्रेन्सिएटेड प्रडक्टमा चाहिँ अलिकति म रिस्क प्रिमियम बढी लिउँ अथवा अलिकति फी बढी लिउँ भन्यो भने आजको चाहिँ यो स्ट्रक्चरले अलाउ गर्दैन। सो इन टर्म्स अफ कस्टमरको चोइसलाई डेमोक्रेटाइज गर्ने हो भने यो ठिक होइन अभियसली, होइन। सो त्यसैले हामी चाहिँ के सोध्छौँ र एनबिएको तर्फबाट नै हामी के लबी गर्दैछौँ भने यसलाई चाहिँ खोल्नुपर्छ। अब कतिपय चाहिँ जस्तै डाइरेक्टेड लेन्डिङ रिक्वायरमेन्ट्सहरू पनि छन्, डाइरेक्टेड लेन्डिङ रिक्वायरमेन्ट्समा पनि त्यही खालको स्प्रेड अर +2%भन्दा बढी प्रिमियम लाइन लिन पाइँदैन भन्ने खालको छ, जहाँ चाहिँ रिस्क पनि बढी छ। अघि मैले बिजनेस फेलियर रेट्स हाई छ स्मल बिजनेसमा भन्ने कुरा मैले गरिहालेँ, होइन। स्मल बिजनेसमा बिजनेस फेलियर रेट हाई भए तापनि ब्याङ्किङ इन्डस्ट्रीले त्यो गर्नुपर्ने काम हो डेफिनेटली, तर त्यो गर्नुपर्ने काममा चाहिँ इन्सेन्टिभाइज भयो भने we will still keep on doing business, होइन। इन्सेन्टिभाइज भएन भने हामी खुम्चेर बस्छौँ। सो त्यसलाई हेर्दाखेरि चाहिँ अभियसली स्प्रेड जस्तो चिजलाई चाहिँ मार्केटलाई छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई।
यो प्रायोरिटी सेक्टर लेन्डिङ भर्खरै डिएसएल भनेर डिप्राइभ सेक्टर लेन्डिङ या चाहिँ एरिया तोकेर जुन एग्रिकल्चर होइन हाइड्रोमा यति पर्सेन्टेज भनेर जुन फर्मुला गरिएको छ नि, तपाईँको ब्याङ्कको क्यापिटल is र क्यापिटल रेसियो एउटा होला, फलानुको एउटा होला, ढिस्कानुको एउटा होला, यसले पनि गाह्रो पऱ्यो र धेरै जसो डुब्यो यहीँ छ भनेर भनिएको छ, बरु पेनाल्टी तिर्छौँ तर जाँदैनौँ भन्ने छ।
हजुर,
यसलाई कसरी वे आउट निकाल्ने छ?
I think हामीले हाम्रो रेगुलेटरसँग त वार्ता गरि नै रहेछौँ। यसमा डिप्राइभ सेक्टर लेन्डिङको कुरा गर्दाखेरि जुन 5% रिक्वायरमेन्टको कुरा थियो, ब्याङ्क्सहरू धेरै सानो ब्यालेन्स सिट साइज हुँदाखेरि ल्याइएको हो यो, र अहिले पनि 5% छ। र त्यो 5%को चाहिँ युज केसमा हामी इन्डस्ट्रीमा जाँदाखेरि माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सलाई र डाइरेक्ट डिएसएलमा लेन्डिङ गर्न जाँदाखेरि त्यहाँ पनि अहिले डिमान्डको मेजर इस्यु छ, क्रन्च छ, होइन। भन्दाखेरि त्यो त्यतिको युज हुन नसक्ने अवस्थामा छौँ र हामीले त्यसलाई चाहिँ केही हदसम्म रिडक्सनको रिक्वेस्ट चाहिँ गरेकै छौँ। हामीले हेरिरहेछौँ इभन एमएफआई इन्डस्ट्रिजमा पनि यो इन्डियाको हैदराबादमा जस्तै मल्टिपल ब्याङ्किङको इस्यु छ, होइन। हरेक सानो चाहिँ यो ग्रुप लेन्डिङ गर्ने कुनै लेडीलाई 2-2 लाख चाहिँ 10 जनाले दिएर 20 लाख रुपियाँ लोन दिएको छ र त्यहाँ अभियसली डिफल्ट हुन्छ, होइन। र त्यहाँ फेरि नयाँ किसिमको डिमान्ड पनि सायद आइरहेको छैन होला। त्यसैले यो डिप्राइभ सेक्टर लेन्डिङमा चाहिँ जुन अहिलेको 5% रिक्वायरमेन्ट छ त्यो चाहिँ I think 3-4%को रेन्जमा घटाउन अति आवश्यक छ। एउटा कुरो त्यो हो। अर्को जुन प्रायोरिटी सेक्टर लोन लेन्डिङको हामीले कुरा गऱ्यौँ, हाम्रोमा अब हाइड्रो पावर अथवा एनर्जी भन्छौँ हामी, त्यसपछि हजुरको एग्रिकल्चर र यो स्मल बिजनेस एमएसएमई भन्छौँ हामी। एमएसएमईमा 2 करोडसम्मको लोन र यता एग्रिकल्चर र चाहिँ गरेर सर्टन पिरियडसम्म 45% लेन्डिङ त्यसमा गर्नुपर्छ भन्ने डाइरेक्ट लेन्डिङ रिक्वायरमेन्ट छ, होइन। अब हामीले चाहिँ त्यसलाई के भन्दैछौँ भने यसमा यति, यसमा यति, यसमा यति नभनेर ओभरअल 40% मात्रै गरौँ र त्यसमा चाहिँ हस्पिटालिटी पनि थपौँ, यो टेक्नोलोजी पनि थपौँ, हाम्रो देशमा हुन सक्ने अरू प्रायोरिटीका कामहरू पनि त्यसमा थपौँ भनेर भनिरहेछौँ हामी। त्यो थप्यौँ भने एक किसिमको फ्लेक्सिबिलिटी दिन्छ र जुन ब्याङ्कको जुन स्ट्रेङ्थ हुन्छ, कुनै ब्याङ्कको एग्रिकल्चरमा स्ट्रेङ्थ होला, कुनै ब्याङ्कको स्मल बिजनेसमा स्ट्रेङ्थ होला र कुनै ब्याङ्कको एनर्जीमा स्ट्रेङ्थ होला।
त्यसले एउटा फ्लेक्सिबिलिटी दिन्छ।
सो आफ्नो आफ्नो व्यापार उनीहरूले गर्छन् जस्तो मलाई लाग्छ। अर्को अब डाइरेक्ट लेन्डिङ रिक्वायरमेन्टमा यो जुन कतिपय रेगुलेटरी लिवेजका कुराहरू हामी अहिले गर्न चाहिरहेका छौँ, जस्तै एनआइसिएसएकै कुरा गर्ने हो भने ब्याङ्कले अग्रेसिभ रूपमा स्मल बिजनेसमा बिजनेस बढाएर गयो। आजको दिनमा मेरो अलमोस्ट 35% अफ बुक स्मल बिजनेसमा छ अनि स्मल बिजनेसमा फेलियर रेट हाई भयो। Now if कन्ट्रीले र रेगुलेटरले चाहिँ इन्डस्ट्रीले अझै पनि स्मल बिजनेसलाई फाइनेन्स गरिरहोस् भन्ने चाहने हो भने त्यसमा सर्टन लिभेज हामीले दिनै पर्ने हुन्छ। जस्तै अघि हामीले प्राइसिङको कुरा गऱ्यौँ अथवा फिजको कुरा गऱ्यौँ अथवा त्यसमा चाहिँ रिस्क वेटका कुराहरू आउन सक्छन्, होइन?
हजुर हजुर
त्यसमा अझ गोइङ फरवर्ड प्रोभिजनिङ नर्म्सका कुराहरू पनि आउन सक्छन्। ती चिजहरूमा खुकुलो बनाइदिने हो भने त अलिअलि हिट लिएर पनि हामी सायद त्यो काम अझ पनि गरौँला, होइन? तर अब अहिलेकै परिस्थितिमा गर्ने हो भने यताबाट डाइरेक्ट लेन्डिङ पनि गर्नुपर्छ, यताबाट डिलिङ्क्वेन्सी पनि बढिरहेछ। एनआरबीकै डेटामा चाहिँ कृषि र स्मल बिजनेसमा इन्डस्ट्रीमा हाइएस्ट एनपिए छ भन्दाखेरि त्यसलाई त हामीले कुनै न कुनै किसिमले चाहिँ इन्सेन्टिभाइज गरेर जानुपर्ने नै अवस्था छ।
छ होइन।
I'm स्योर जुन कुराहरू हामीले चाहिँ अहिले राष्ट्र ब्याङ्कमा लगेका छौँ, उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एक किसिमको स्टडी गरिरहनु भएको छ।
हाम्रो
स्टडी गरेर चाहिँ केही न केही पोजिटिभ चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
तपाईँ साँच्चीकै वेटेज कति हो एसएमएसको, टोकन कस्तो छ तपाईँहरूको? किनभने रिस्क भयो भने पनि त्यही छ, म्यानेज गर्ने पनि त्यही नै हो भने अलिकति सेयर गरिदिनु न, किनभने यो ब्याङ्क चाहिँ डुब्ने लाग्यो भन्ने पनि हल्ला छ है त्यसले गर्दा।
त्यो त बिल्कुल निराधार भन्छु म। पर्सेप्सन हल्ला त्यस्तो भए तापनि हाम्रो ब्याङ्कको एभरेज टिकट साइज 80 लाख रुपियाँ छ, होइन? हामी म्यासिभली ग्रानुलर ब्याङ्क हौँ र एनआइसी एसियाका सबै लोन्सहरू कोलाटरलाइज छन्। भएको के भयो भन्दाखेरि बिजनेस फेलियर रेट बढेको हुनाले डेलिङ्क्वेन्सी बढ्यो, होइन? र यतापट्टि चाहिँ जुन कोलाटरल ब्याकअप हामीले लिएका थियौँ, त्यसको चाहिँ अहिले प्राइस मार्कडाउन भएको छ बजारमा। तर त्यो हुँदा हुँदै पनि वर्स्ट केस सिनारीमा पनि मेरो चाहिँ अक्सन गरेर अथवा कुनै एमिकेबल सेटलमेन्ट गर्दाखेरि पनि पैसा उठिरहेछ र वर्स्ट केस सिनारीमा अक्सन गरेर जाँदाखेरि पनि 50-60% पैसा मेरो उठिरहेछ, होइन? भन्दाखेरि मेरो ब्याङ्कमा स्मल बिजनेसमा धेरै कन्सन्ट्रेट गरेको हुनाले प्रोबेबिलिटी अफ डिफल्ट चाहिँ हाई भएको छ। तर because all my portfolio is securitized र त्यसमा अलिअलि लस पनि हुन्छ, तर लस गिभन डिफल्ट चाहिँ मेरो अन the lower side छ, होइन? Compare to maybe some of the bigger banks जसले चाहिँ पहिला कर्पोरेट ब्याङ्किङ गरेको थियो र कर्पोरेट ब्याङ्किङमा ठुलो ठुलो फाइलको हिट खाइरहेछ अहिले, होइन? कसैले 1 अरबको, कसैले 50 करोडको, कसैले 60 करोडको हिट खाइरह होला। कर्पोरेट ब्याङ्किङको कुरा गर्दाखेरि हामीसँग कसैलाई 1 करोड रुपियाँको लिमिट दिएका थियौँ भने हामीसँग अभियसली 10-20 करोडभन्दा बढी कोलाटरल त्यहाँ हुँदैन, किनभने those financings are not collateral based, cash flow based हुन्छन्। त्यहाँ करेन्ट एसेट्स हुन्छन्, बिजनेस एसेट्स हुन्छन्, प्रोजेक्ट एसेट्स हुन्छन्, होइन? र त्यो हामीले गरेर जानु पनि पर्छ। And that's one of the reasons why आजको दिनमा एनआइसीले पनि कर्पोरेट ब्याङ्किङ गर्छु, प्रोजेक्ट फाइनेन्सिङ गर्छु भनेर हामी भनिरहेको अवस्था छौँ। सो the beauty is आजको दिनमा मसँग चाहिँ कुनै ठुलो लोन छैन। ठुलो लोन नभएको कारणले मेरो ठुलो लोन बिग्रेकै छैन, होइन? र यो सानो सानो लोनहरूमा फेरि अहिले कस्तो छ भने अफटेक अफ सेक्युरिटिज जब म चाहिँ बजारमा फर्फिटरमा जान्छु अथवा चाहिँ त्यसलाई चाहिँ अक्सनमा बेच्न जान्छु, मेरो भएको कोलाटरलहरू सबै चाहिँ 3 करोड, 4 करोड, 2 करोड, 5 करोडकै छन्। त्यो हुँदाखेरि तिनीहरू चाहिँ अहिले बेचबिखन भइ पनि रहेछ र बेच्न सजिलो पनि छ। 10 करोड, 15 करोडभन्दा माथिको कोलाटरल आजको दिनमा सेल्स कम छ। इभन क्यास बोकेको मान्छेले पनि अर्को 3 महिनामा प्राइस घट्छ भनेर बाई गरिरहेको छैन। It's a buyer's market, होइन? सो त्यो परिप्रेक्ष्यमा हेर्ने हो भने अब जुन रूपान्तरण हामी यसलाई गर्दैछौँ, अबको दिनमा कर्पोरेट ब्याङ्किङ हामी छानी छानी अग्रेसिभ नभइकन over period of time comfortably गर्छौँ, किनभने हामीले चाहिँ अब एक्सट्रिम ब्याङ्किङ छोडिसकेको अवस्था छ, होइन? हामी यो चमत्कारमा विश्वास गर्दैनौँ। हामी क्रमिक विकासमा चाहिँ, क्रमिक रूपान्तरणमा चाहिँ विश्वास गर्छौँ र जे गर्छौँ तुरुन्तै ब्याकट्र्याक गर्नु नपर्ने हिसाबले एक किसिमको सस्टेनेबिलिटीलाई ध्यानमा राखी, एक किसिमको दिगोपनलाई ध्यानमा राखी मात्रै हामी गर्छौँ। त्यो हामीले गरेर अगाडि बढाउँदाखेरि चाहिँ maybe over a 2 year period time मेरो अहिले 220 अरबको जुन पोर्टफोलियो छ, त्यसमा चाहिँ रिकभरी रेगुलराइजेसनबाट घटेर मेबी 100 अरब जतिमा आउला र त्यसमा प्रब्लममा 200 अरबको चाहिँ नयाँ व्यापार थपौँला। त्यो भयो भने चाहिँ मेरो अहिलेको चाहिँ बुक्स पनि ब्यालेन्समा आउँछ, अहिलेको एनपिए पनि ब्यालेन्समा आउँछ। र त्यसको लागि मलाई चाहिने अस्त्रहरू भनेको जुन क्यापिटलको कुरा मैले गरेँ, हाम्रो एनआइसी एसियाको टिम राम्रै दरै छ र यसरी चाहिँ अगाडि बढ्दाखेरि I'm sure 2 वर्षमा रिमार्केबल चेन्जेस ल्याएर यसलाई चाहिँ एक किसिमको रिभाइभलमा लान हामी सक्सेस हुन्छौँ।
200 अरबको नयाँ बिजनेस थपौँला। दर्शकवृन्द, इन्ट्रेस्टिङ, 11 खर्ब सरप्लस इन्डस्ट्रीमा। बजारमा पैसै क्रेडिट डिमान्डै छैन भनिरहेको बेलामा 200 खर्ब बिजनेस बढाइदिन्छु भन्दै हुनुहुन्छ। साउन्ड्स गुड, तर छ डिमान्ड सर, के भइरहेको ग्याप के हो भन्नु न?
डिमान्ड अभियसली विक छ, तर हामीले मेहनत गरेर बजारमा खोज्यौँ भने राम्रा डिलहरू चाहिँ पाइन्छन् पनि। म स्ट्रेट वे हजुरलाई सेयर गर्न सक्छु, आजको दिनमा हामी चाहिँ in terms of competitiveness त्यति धेरै कम्पेरिटिभ प्राइसिङ अफर गर्ने ब्याङ्क होइनौँ, होइन?
प्लिज।
तर पनि pricing is not everything र relationship matters in the banking industry.
Yes, definitely.
मलाई लागेको थियो एनआइसी एसिया जोइन गरेपछि जब म कर्पोरेट ब्याङ्किङ क्लाइन्ट्सहरूमा जान्छु, मलाई गाली मात्रै गरेर ल्याउँछन् भन्ने मैले सोचेको थिएँ, होइन?
हजुर।
तर वेयर एभर I've gone, मेरो पुरानो नेटवर्कबाट चाहिँ बिजनेस आइ नै रहेको अवस्था छ। त्यो ठुलो बिजनेस नहोला आजको दिनमा। मलाई कुनै सिङ्गल क्लाइन्टबाट अरबौँको व्यापार आजको दिनमा चाहिएको अवस्था पनि छैन। म गर्न सक्दैन पनि, किनभने मेरो क्यापिटल पनि टाइट छ, होइन? तर यसलाई क्रमिक रूपमा सुधार गर्नलाई जुन किसिमको भल्युम चाहिएको छ, त्यो भल्युम फेरि बजारमा अभाइलेबल पनि छ, होइन? It's just a way of where to look र how to do that business र त्यो रिलेसनसिप चाहिँ कसरी हामीले चाहिँ युज गर्ने भन्ने नै हो, होइन? If customers are satisfied that यो टिमले अथवा यो मान्छेले, यो ब्याङ्कले अब पहिलाको बिहेभियर गर्दैन र चाहिँ यो चाहिँ दिगो हुन्छ र थिङ्स have turn around भन्ने चाहिँ कन्फिडेन्स आयो भने त्यो काम पक्कै पनि हुन्छ। अब हजुरलाई सेयर गर्नु पर्दाखेरि हाम्रो ब्याङ्कमा अहिले म मात्रै नयाँ आएको छैन, हाम्रो बोर्डमा पनि रिसफल भइसकेको अवस्था छ। सो त्यो बोर्डको रिस्ट्रक्चरिङ, टप म्यानेजमेन्टको रिस्ट्रक्चरिङ र रिसफलले गर्दाखेरि र जुन किसिमका एक्टिभिटिजहरू हामी रोल आउट गर्दैछौँ बजारमा, it's tough तर not absolutely doable जस्तो लाग्छ मलाई।
Yes, 100% agreed.
र मैले अघि भनेको जस्तै I'm very hopeful कि यो इलेक्सनपछि एउटा स्टेबल गभर्मेन्ट आओस् र जुन सेपमा आए तापनि अहिलेसम्म चाहिँ हामीले खोजिरहेको इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक प्रस्पेरिटीमा चाहिँ उहाँहरूको फोकस होस् र त्यो चाहिँ I'm very hopeful about it.
Yes, definitely. Pre COVID, during COVID र पोस्ट कोभिड ब्याङ्क्सले पनि लेसन त लिए होला नि, होइन? सबैले, हामीले सबैले लियौँ कि कति मार्जिनमा चल्नु पर्दो रहेछ, होइन? एग्रेसिभ कति हुने, एग्रेसिभ नहुने भन्नेमा लेन्डरहरूले पनि गरे, 6%भन्दा तल पाउँदैमा भन्नेहरू पनि लिनुहुन्न रहेछ, होइन? त्यो ब्यालेन्स सिटले जस्टिफाई गर्नुपर्छ भन्ने। आशा गरौँ तपाईँको नेतृत्वमा ब्याङ्कलाई गियरमा लानुहुन्छ भन्ने। हामीलाई कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। सिइओ सुजित शाक्यसँग हामीले उहाँको ब्याङ्क र इन्डस्ट्रीकै बारेमा जानकारीमूलक कुरा गऱ्यौँ। आशा गर्दछु यो कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। हामीलाई फिडब्याक दिनुहोला। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।